दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? यो कस्तो देश, शाखा अधिकृतले जेल पठाउने सचिवालय विधेयकको हेराफेर गर्ने। लुम्बिनीमा लोसपाले किन फिर्ता लियो सरकारलाई दिएको समर्थन? त्यसै गरी काङ्ग्रेस बैठकमा नेताहरूले बोल्न क्रम जारी, आज 35 जनाले राख्ने धारणा, यसबारेमा नि जानकारी पाऊँ। संसदीय निजामती विधेयकका बदमासी गर्नेलाई कारवाही गर्नुपर्छ, प्रचण्डको भनाइ छ, यसबारेमा नि जानकारी पाऊँ। दर्शक महानुभावहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, समाचार निकै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। तपाईँलाई लाग्छ त देश ठिक ठाउँमा चलिरहेको छ? अझ के नेताहरूले जो प्रधानमन्त्री मन्त्री छन् उनीहरूले राज्य चलाइरहेका छन् त? के संसदले नियम कानुन बनाइरहेका छन्? बिल्कुलै छैनन्। जुन देशमा शाखा अधिकृतले नै पत्र लेखेर नेताहरूलाई जेल पठाउन सक्छ अनि कर्मचारी र सचिवालयले चलखेल गरेर विधेयकको दफ्ता नै हेराफेरी गरिदिन सक्छ, त्यहाँ पक्कै पनि ठिकठाक केही पनि छैन। तर गत वैशाखमा सर्वोच्च अदालतका शाखा अधिकृत महिमाल सिंह विष्टले अनधिकृत पत्रले लेखेर नागरिक अनुमति पार्टीका संरक्षक रमेश चौधरीलाई दिल्ली बजार कारागारमा पठाइदिए। हुन त अनधिकृत पत्र लेखेर विष्ट पक्राउ परे, कानुनी कारवाही भयो, तर कर्मचारीले चाहेमा जुनसुकै हत्कण्ड अपनाउन सक्छन् भन्ने उदाहरण रह्यो। अझ योभन्दा खतरनाक खेल संसदको राज्य व्यवस्था समितिमा भएको छ। समिति कर्मचारीले 2 वर्ष कुलिङ्ग परियार कर्मचारीले अवकाशमा वा राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक कूटनीतिक वा सरकारले गर्ने अन्य कुनै नियुक्ति खान नपाउने व्यवस्था कायम गरी विधेयक पास गरेको थियो। विधेयक प्रतिनिधि सभामा गएको थियो, तर कुलिङ्ग परियार कायम गरेर पास भएको भनिएको विधेयकमा राज्य व्यवस्था समितिका सचिवालय सुरज कुमार दुर्साहितले चलखेल गरे। समितिबाट पारित भएका बुँदाहरू मूल विधेयकका दस्ताहरू मिलाउने प्रक्रियामा कानुन मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र सामान्य प्रशासन मन्त्रालय सहसचिव मीरा आचार्य संलग्न थिए। त्यही क्रममा मिलाउँदा चलखेल भएको हो। त्यसै गरी लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटमाथिको संवैधानिक छलफल गर्ने असार 7 गते प्रदेशसभाको बैठक आह्वान भएको थियो। बजेटप्रति प्रदेशसभामा संसद मात्र होइन, सभ्य मुख्यमन्त्री र महामन्त्री समेत असन्तुष्टि देखिएपछि प्रदेशसभामा सचिवालयले अर्को सूचना नआउँदासम्मका लागि बैठक स्थगित गर्यो। बैठक स्थगित गर्न मुख्यमन्त्री चेतनारायण आचार्यले आग्रह गरेका थिए। बैठक स्थगित गरेर मुख्यमन्त्री र मन्त्री परिषदहरूले सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरू र सांसदहरूसँगको बजेट विषयमा छलफल गरे। छलफलपछि सरकारले आग्रह प्रदेशसभामा सचिवालयको मङ्गलबार अपराह्न 3 बजे बस्ने गरी प्रदेशसभामा बैठक आह्वान गर्यो। त्यसै गरी नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सोमबारदेखि जारी बैठकमा आवश्यक 35 जना केन्द्रीय पदाधिकारी र संसदीय अपमान धारणा व्यक्त गरेका छन्। सोमबारदेखि सुरु भएको बैठकमा 100 दिनको अभियानका प्रतिवेदन, केन्द्रीय नीति अनुसन्धान तथा प्रतिपक्ष प्रतिष्ठानको निर्देशनको संवेदन र प्रतिष्ठानको प्रतिवेदन, अनुशासन समितिको प्रतिवेदन, कार्यशील संहिताको नवीकरण, प्रगति विवरण, केही वाक्तु संसद बारेमा निर्देशन समितिको राज्य आधारमा उपस्थित निर्णय र नेपाली जनशक्तिको समितिको व्यवस्थापन र वितरण सम्बन्धमा 10 जना केन्द्रीय सदस्य धारणा राखेका थिए।